हुन्छ, परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ अनि महिमा उहाँको प्रशंसा आराधना भक्ति चढाएका छौँ। अनि त्यो परमेश्वरको गुणगान गर्ने जाति आज हामीलाई परमेश्वरकै प्रशस्त अनुग्रहले हामी भएका छौँ। हामी त्यसको लागि हामी साँच्चीकै धन्यवादी हुनुपर्छ, किनकि हामी त्यो किसिमका मानिस त थिएनौँ, हामी परमेश्वरलाई गुणगान गर्ने मानिस त थिएनौँ, तर उहाँको प्रशस्त अनुग्रहले हैन आज हामी त्यो भक्ति गर्ने जाति हामीलाई बनाउनु भयो उहाँकै अनुग्रहमा। त्यसै कारणले परमेश्वरको स्तुति आज मिठो बहिनीले हामीलाई गाउन अनि गर्न हामी सबै एकसाथ हुन हामी उहाँलाई सघाउनु भयो, साथ दिनुभयो र उहाँको साथमा हामीले गाएका छौँ। परमेश्वरको जय जयकार होस्। अनि आउनुहोस्, आजको वचनको भागमा आएका छौँ। वचनको भागमा आउनुभन्दा अगाडि अनि सञ्चालकले अघि सुरु गरिसक्नुभयो अनि त्यसपछि आउनुभएका सम्पूर्ण आज नयाँ पुराना हाम्रा यस भवनभित्र प्रवेश गर्नुहुने आजको परमेश्वरको वचन सुन्नलाई अथवा उहाँका गुणगान गाउनलाई अनि प्रवेश पाउनुभएकाहरूलाई हामी हार्दिक स्वागत गर्छौँ। अनि यहाँ अनलाइनमा पनि जुममा पनि कोही हुनुहुन्छ आज? आज कोही हुनुहुन्न? हुन्छ। अनि यहाँ पहिलोचोटि प्रवेश गर्नेलाई झन् हार्दिक स्वागत गर्छौँ र दोस्रोचोटि अथवा लामो समयपछि आउनेहरूलाई पनि हामी हार्दिक स्वागत गर्ने गर्छौँ। हाम्रो काठमाडौँ क्रिस्चियन डिसाइपल चर्च, यहाँ त नाम लेखाएको छ होइन, अनि यता साइनबोर्ड त छैन, अनि त्यसको लागि हामी हार्दिक स्वागत गर्छौँ। अनि त्यसमा अनि विशेष गरी त मेरो आफ्नै दिदी र भेना, अनि भेना दोस्रो पल्ट भनौँ, अनि केही निकै महिना अगाडि एकचोटि आउनुभएको थियो र दिदी चाहिँ केही वर्ष अगाडि आउनुभएको थियो। मेरो दिदी, मेरो भेना र पहिलो त्योभन्दा सबैभन्दा पहिलोचोटि चाहिँ मेरो नातिनी यता आउनुभएको छ। अनि मेरो नातिनी चाहिँ इन्डियाबाट आउनुभएको हो, अनि पहिलोचोटि नेपालमै भनौँ अनि चर्चमै भनौँ होइन, फर्स्ट टाइम इन नेपाल भने जस्तो भएको छ। अनि मेरो भान्जी, उहाँहरूलाई उठिदिनलाई अनुरोध गर्छु। यता मेरो नातिनी र मेरो दिदी, मेरो भान्जी चाहिँ पहिला आएको हो, मेरो भेना हजुर हुन्छ, बसिदिनुहोस्। अनि ल, मेरो भेनाको नाम चाहिँ भीम राई हो, अनि दिदी टिकामाया, अनि फिबी भान्जी, मेरो नातिनी चाहिँ अर्चना हुनुहुन्छ यसरी। अनि तपाईँ पनि आज अनि कति समयपछि आउनु भएको होला, अनि तपाईँको पनि नाम भरि एकछिनमा परिचय गरौँला होइन, विशेष गरी चाहिँ उहाँलाई गरेँ है त। अनि यो एकदम सुन्दर समयको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ। अनि यसरी प्रवेश पाएका छौँ तपाईँ हामी सधैँ आउनेहरू पनि। यो चाहिँ मैले अघि त्यहाँ परमेश्वरको भजन गाउँदै गर्दा सम्झिँदै थिएँ, हामी यहाँ कसैलाई सराप्न आएका छैनौँ, हामी कसैलाई यहाँ गाली गर्न आएका छैनौँ, हामी कसैको कुरो काट्न आएका छैनौँ। हामी त परमेश्वरको जय जयकार गर्न, हामी त परमेश्वरको असल वचन प्रचार गर्न अथवा बोल्न, घोषणा गर्न भन्छ विशेषमा वचन, परमेश्वरको वचन घोषणा गर्न आएका छौँ र उहाँको गुणगान गर्न आएका छौँ। कति असल कुरा, कति उत्तम कुरा। आउनुहोस्, हामी आजको पदमा जानुभन्दा अगाडि प्रार्थना गर्छौँ वचनको लागि। म आफै अगुवाई गर्नेछु। हालेलुया। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ यो सुवर्ण मौका, अति आशिषमय मौका आज हामीलाई दिनुभयो, ताकि हामी त त्यो अरूलाई गाली गरी हिँड्ने मानिसहरू, अरूको कुरा काटी हिँड्ने मानिसलाई आज तपाईँ सृष्टिकर्ता परमेश्वरको उपासक बनाउनु भयो, तपाईँको गुणगान गाउने बनाउनु भयो र तपाईँको जीवित वचन, जीवन दिने वचन घोषणा गर्ने र जीवन दिने वचन प्रचार गर्ने अनि त्यो आत्मिक वचन बोल्ने व्यक्तिहरू हामीलाई बनाउनु भयो, सुन्ने व्यक्तिहरू, त्यसको आज्ञा पालन गर्ने व्यक्तिहरू बनाउनु भयो। त्यसै कारणले आज हामी यहाँ खडा भएका छौँ। जो जति आज यहाँ प्रवेश गर्नुभएको छ सबैलाई आशिषित बनाउनुहोस्, म लगायत यहाँ सबैलाई, अनि जो आउँदै हुनुहुन्छ बाटोघाटोमा उहाँहरूको लागि पनि हामी प्रार्थना गर्छौँ। आजको यो छोटो समयलाई तपाईँको हातमा राख्छौँ। पवित्र आत्माको शक्ति र सामर्थ्यमा हामी सबैलाई डोराउनुहोस्। सुन्नमा कन्सन्ट्रेट यो गर्नमा, ध्यान दिनमा र तपाईँको वचन सुन्न र सुनाउन हामी सबैलाई पवित्र आत्माको शक्तिको अभिषेक तले हामीलाई तयार गर्नुहोस्। यो जे सामग्री तयार भएको छ स्क्रिनमा, त्योभन्दा पनि तपाईँको आत्मा यहाँ बोलबाट बोल्न सकेका हौँ भने, सुन्न सकेका हौँ भने यो प्रार्थना तपाईँ हातमा चढाउँछु। आमेन। हुन्छ, जय मसीह। फेरि पनि अब आजको वचनमा हामी लाग्नेछौँ है। प्रथम चेलाहरूको बोलावट कसरी भएको थियो, वचनको भागमा हामी अगाडि बढौँ। 15 तारिक जुन महिना मार्च महिनामा हामी छौँ हैन। अनि सुसमाचारको तेस्रो भागमा आएका छौँ। हामी चाहिँ सुसमाचार यो 2025 चाहिँ गरिराखेका थियौँ। अनि सुसमाचारको तेस्रो भागमा चाहिँ यो सुसमाचारको खण्ड हामी त्यो आधार हामी लिएका छौँ यो सालमा। त्यसै कारणले यहाँ चाहिँ अब आजको सन्देश चाहिँ के हो त भन्दाखेरि मत्ती 9:12 तल पाउँछौँ, मत्तीको बोलावट भन्ने, मत्ती भन्ने चेला चाहिँ उहाँको बोलावट। अनि त्यहाँ अनि पदहरू राख्दै जाउँ, हामी दौडिहाल्छौँ। अब यहाँ हामी हेर्दाखेरि चाहिँ यहाँ चाहिँ 12 देखि तल मात्रै राखेको छु, तर यहाँ सुरुमा 9 देखि हामी हेऱ्यौँ भने चाहिँ यसरी पाउँछौँ, मत्तीको बोलावट भनेर त्यहाँ शीर्षक राखेको छ। यो चाहिँ तिनटैवटा सुसमाचारमा मत्ती, मर्कुस, लुकामा पाउँछौँ, तर अहिले मात्रै यो छोटो हामी म पढिदिन चाहन्छु। त्यो 12 देखि होइन, यता 9 देखि नै म यहाँबाट। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागिहाले। पछि लागिहाले त लेखा छैन, मैले चाहिँ भने पछि लागे, तर उहाँ चाहिँ लागिहाल्नुभयो है। उहाँ खान बस्नुभएको बेला धेरै कर उठाउनेहरू र पापीहरू आएर येशू र उहाँका चेलाहरूसँग खान बसे। तब फरिसीहरूले त्यो देखे। तब उहाँका चेलाहरूलाई भने, किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन्? त्यसपछिको यो सन्दर्भ आएको छ 12 देखि तल। यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो तिमीहरू सिक। म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मिला होइन तर पापीहरूलाई बोलाउन आएँ भन्ने यो 12 र 13 को आधार लिएको छु। र त्यसमा चाहिँ विशेष गरी रोगीहरू र पापीहरूलाई भन्ने चाहिँ है, यो विषयमा हामी हेर्छौँ। र तर माथि चाहिँ उनीहरूले प्रश्न गरिराखेको कुरा चाहिँ के थियो भन्दाखेरि, ख्रीष्ट येशू चाहिँ जुन सामान्य मानिसहरू, जुन येशू ख्रीष्ट चाहिँ त्यतिखेर प्रभु भनेर कतिले चिनिसकेका, कहलाइसकेका, आश्चर्य कामहरू गर्नु थालिसकेका व्यक्तिहरू, अनि उहाँ चाहिँ 40 दिनको उपवास बसेर आइसक्नु भएको होइन, अनि त्यो उजाड स्थानको परीक्षा पार गरिसक्नु भएको कुराहरू यो त्योभन्दा अगाडि देख्छौँ, डाँडाको उपदेश दिइसक्नु भएको। त्यस्तो व्यक्ति चाहिँ यी पापी मानिसहरूसँग कसरी खानुभएको भनेर त्यहाँ भनेका छन्। तर हामी यदि त्यो पाप गर्नेसँग अथवा क्रिस्चियन अहिले हामी चाहिँ हाम्रो कुरा गरौँ न, हामी क्रिस्चियन हौँ तर अरूसँग चाहिँ घुलमिल नगर्ने, अब क्रिस्चियनको घरमा मात्रै बस्ने, क्रिस्चियनकै गाडीमा मात्रै चढ्ने होइन, क्रिस्चियनकै पसलमा मात्रै जाने, यसरी गऱ्यौँ भने चाहिँ कस्तो होला होइन? त्यो त व्यवहारिकतामा हुँदैन होइन। अनि क्रिस्चियनकै देशमा जाने, अनि अहिले कति त्यो अभियन्ता, हिन्दू अभियन्ताले भन्छन् तिमी क्रिस्चियन हो भने इजरायल नै जाऊ, किन नेपालमा बसेको भन्छन्। अनि यस्तो पुरै अहिले भिडियोमा हेर्न पाउँछौँ होइन यस्तो। तर येशू ख्रीष्ट पनि यस्तै विकृति विसङ्गतिलाई हटाउन ती यहुदीहरूले चाहिँ यी जुन चाहिँ याहवे परमेश्वर भनेर त मान्दथे, तर उनीहरूले चाहिँ ती अहिले हामी यो नेपालमा छौँ अथवा भारतमा छौँ, यो भारत र नेपाल चाहिँ हिन्दूको एउटा देशहरू भनेर, हिन्दू राज्य भनेर चिनिन्छन् अथवा हिन्दूको बहुल्यता भएको देशमा चाहिँ अनि त्यहाँ पनि धेरै विसङ्गति विकृतिहरू थिए र कतिहरू चाहिँ कति त्यो विसङ्गतिहरू चाहिँ त्यो धर्मको नाममा गरेका कुराहरू चाहिँ हटाउँदै हटाउँदै आजको शताब्दीमा आएर हटाउँदैछन्। र येशू ख्रीष्टले त झन् त्यो यहुदीहरूमा पनि त्यस्ता कुराहरू थिए जुन त्यस्ता मानिससँग चाहिँ खानै हुँदैन, सानो जात, पानी नचल्ने जात, यस्ता कुराहरू त्यतिखेर पनि थिए होइन। सामरी स्त्रीको त्यस्तो पनि थिए। तर ती सामरीहरूसँगको सामरीको हातको पानी पनि खानुभयो। अनि यहाँ चाहिँ त्यो मत्ती भन्ने व्यक्ति चाहिँ के थियो त? ऊ चाहिँ एउटा कर उठाउने व्यक्ति थियो। अनि त्यो कर उठाउने व्यक्तिसँग बसेर खाएको देख्दा चाहिँ किन तिमीहरूका गुरु कर उठाउनेहरू र पापीहरूसँग खान्छन् भनेर देखाएको छ होइन। यस्तै कुरालाई को विसङ्गतिलाई हटाउनु, तर त्यो कुन तरिकाले हटाउने भन्ने उहाँको फरक थियो है। अनि त्यतिखेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर सिक। अब कहाँ सिक्ने त अब होइन, कता सिक्ने? गुरु त उहाँै हो होइन। म बलिदान होइन तर दया चाहन्छु, किनकि धर्मीलाई होइन तर पापीहरूलाई बोलाउन आएँ भन्ने विषय यहाँ सन्दर्भ सुरु भएको छ। अब त्यसपछि केही प्रश्नहरू हामी अगाडि बढाउँ। त्यो पृष्ठभूमि त्यो थियो, तर त्योभन्दा पनि विशेष यो दुईटा विषयलाई चाहिँ म अगाडि बढाउन चाहेँ। को को हुन् त पापीहरू अथवा होइन, अनि को कोहरू हुन् त रोगीहरू? तपाईँ हामी पनि रोगी पापी हौँ कि धर्मी अथवा निरोगी हौँ कि? अहिले यहाँ होइन सबै राम्रै कुशलता साथ आयौँ, टाढाटाढाबाट आयौँ होइन, गाडी चढेर आयौँ होइन। कुनै पनि रोग बिमारीलाई उपचार गरेनौँ, खेलाइची गऱ्यौँ भने त्यही सामान्य रोगले नै ज्यान लिन्छ। जस्तै जोन्डिस रोग, पहेँले रोग हामी भन्छौँ होइन, विभिन्न यस्ता सानसानो कुरालाई नै होइन। अब यतिमा राखौँ एकछिन। के पापले के गर्छ अथवा पापको अन्तिम लक्ष्य के हो है? यी यस्ता सानसानो सामान्य एकदम सामान्य कुराहरू नै हेर्दै गयौँ भने हामी त्यहाँ पुग्छौँ। त्यहाँ चाहिँ त्यो मत्तीलाई पापी भनेको त्यो सङ्केत गरे होइन त। किन मत्ती? अब मत्ती त उहिलेको कुरा भयो, अब कतिलाई थाहा छैन, आज मात्रै आउनेलाई पनि थाहा नहोला मत्ती को थियो भनेर। उहाँ चाहिँ एउटा सरकारको कर उठाउने थियो, कर उठाएर नाफा उनीहरूले धेरै कमाउँथ्यो, अथवा 10 रुपियाँ कर उठाउनेमा अथवा 20-30 रुपियाँ उठाउँथ्यो। अनि त्यो पनि उता सरकारलाई बुझाउने बेलामा पुरा नबुझाउने, ठग्ने होइन, धेरै धेरै उठाउने है। अनि अब कमजोरीलाई अझै धेरै उठाउने, नबुझेकोहरूलाई त्यो कमजोरीको फाइदा उठाउने खालका मानिसहरू थिए ती कर उठाउनेहरू। त्यसै कारणले तिनीहरूलाई त्यो कर उठाउनेलाई पनि पापी भन्नु। कसैको ज्यान त मारेको थिएन, कसैको बलात्कार, कसैको व्यभिचार, कसैको ठुलो आगो लगाइदिएको कुरा त हामी देख्दैनौँ त्यो मत्ती भन्ने व्यक्तिले। तर उसले मात्र के गरेको थियो सरकारमा? अहिले भ्रष्टाचार भन्छौँ नि नेपालमा चाहिँ होइन, नेपाल भारतमा चाहिँ भ्रष्टाचार चाहिँ एकदमै माथि भन्छ, एकदमै। अहिले हिजो अस्तिको तथ्याङ्क अनुसार पनि नेपाल चाहिँ अब ब्ल्याक लिस्टमा पर्न अब थोरै मात्रै छ अब, किनकि अब ब्ल्याक लिस्ट नै भनौँ न होइन, त्यस्तो भइसकेको थियो। संसारको दाँजोमा हेर्दा चाहिँ नेपाल त्यस्तै हो। त्यस्तै यो भ्रष्टाचार गर्ने व्यक्तिहरू थिए, व्यक्ति थिए को त? मत्ती। अनि त्यो मत्ती चाहिँ लाई चाहिँ पापीको कुरा सङ्केत गरेछ। त्यस्तै अर्को चाहिँ रोगी भनिएको छ। रोगी र पापीको विशेषता के समानान्तर त्यस्तो प्यारालाल चाहिँ के छ त हामी हेर्न चाहन्छौँ। त्यो विषयमा चाहिँ हामी जान्छौँ। तसर्थ पापले पनि अन्तिम लक्ष्य एक सय यहाँ तल पापको लक्ष्य पनि के हो? पापले पनि बाइबलमा चाहिँ भन्छ, तर अरू यता अरू धर्म संस्कारको कुरा नगरौँ, तर हाम्रो बाइबलकै कुरा मात्रै गर्दाखेरि चाहिँ के छ त? पापले पनि मृत्यु ल्याउँछ। अनि रोगले पनि, अघिको माथि जाउँ त, अघिको पापले पनि के ल्याउँछ? मृत्यु ल्याउँछ होइन, होइन त्यही। अनि ठिकै थियो। अनि रोगले पनि के ल्याउँछ? बिमारले पनि के ल्याउँछ? अस्ति हामीले कोरोना भोग्यौँ, संसारभरका मानिसले डेङ्गु भोग्यौँ, नेपालले पनि होइन, अरू देशले पनि होला। अनि त्यहाँ पनि कैयौँ कैयौँ, एक दुईजना होइन, दुई चार लाख होइन, लाखौँ मानिसहरू गए। केले त? सानो एउटा यत्रो यत्रो एउटा मस्किटो होइन, होइन यता त्यो डेङ्गु भन्ने एउटा मस्किटोले। अनि त्यो कोरोना त झन् के हो अरे, त्यो माइक्रोस्कोपले पनि, त्यो सामान्य सूक्ष्मदर्शकले पनि नदेखिने एउटा सानोभन्दा सानो कुराले संसारै कालो बनाइदियो, डार्क बनाइदियो, होल वर्ल्ड डार्क बनाइदियो होइन। अनि त्यसै कारणले रोगले पनि मृत्यु।
ल्याउँछ। तर रोगले के ल्यायो? शारीरिक मृत्यु ल्यायो, शारीरिक मृत्यु ल्यायो। तर पापले चाहिँ के ल्याउँछ? शारीरिक मृत्यु पनि ल्याउँछ, आत्मिक मृत्यु पनि ल्याउँछ। अनि तपाईँ हामीले यो कुरालाई त्यो गहिराइमा उहाँले भन्नुभएको थियो, किनकि मत्तीले पाप गर्दै थियो, उसले चाहिँ शारीरिक रूपमा पाप गरेको देख्दैनौँ, कसैले कुटी कुटी पैसा तिराएको देख्दैनौँ त्यहाँ, होइन, मात्रै ठगेको, मात्रै भ्रष्टाचार गरेको, तर त्यसले उसले पाप गरेको देख्छौँ। अनि त्यसपछि उसले त्यो पापको लक्ष्य चाहिँ अथवा रोग र पापको लक्ष्य अन्तिममा मृत्यु नै हो है। रोगले रोगी भएर मर्यो, होइन, रोगी भएर मर्यो, प्रभु नपाई मर्यो, अन्तिममा दुइटै मर्यो पनि, दुइटैले मर्यो। भोलि भोलि भन्दै थियो, चर्च भोलि आउँछु भन्दै थियो, अथवा त्यो सुनाउने मान्छे, सुसमाचार सुनाउन जाने मान्छे पनि ए भोलि गइहाल्छु नि, भोलि त जिउँदै हुन्छ, अथवा म आज फुर्सद छैन त्यो भाइलाई सुसमाचार सुनाउनु, त्यो साथीलाई होइन, म भ्याइनँ, भोलि जान्छु भोलि जान्छु, भोलि त गएको, भोलि त अस्ति मरि पो सकेछ, होइन। हार्ट एट्याक भयो अरे, कोरोनाले लग्यो अरे, डेङ्गुले लग्यो अरे, जन्डिसले लग्यो अरे, होइन, सानो। अनि एक त म ढिलो गरेँ, अर्को ऊ पनि ढिलो भयो, ऊ पनि मरिगयो है। त्यसै कारणले अब उता अगाडि बढौँ हामी। अर्को बोलावट चाहिँ प्रथम चेलाहरूको बोलावटमा पत्रुसले के पाप गरेको थियो त? पत्रुसको पनि त्यसरी बोलावट हुन्छ है। त्यसै कारणले हामी पापी को हो? खालि यहाँ चर्चमा त यो पापको कुरा, पापी। एकजना म दार्जिलिङमा हुँदाखेरि एउटा म्यानेजरलाई त्यही भन्थ्यो, तिमीहरूको चर्चमा त खालि पापी अधर्मी बाहेक केही कुरा गर्दैन भन्थ्यो एउटा म्यानेजरले, होइन। के जान्छस् भनेर भन्थ्यो। म त अलिक फुच्चे थिएँ त्यतिखेर दार्जिलिङमा हुँदा, होइन, सानो उमेरको थिएँ। अनि एकजना गिरी भन्ने म्यानेजर थियो, अनि त्यसले भन्थ्यो यो चर्चमा त पापको कुरादेखि केही गर्दैन, तर त्यो पापले नै आज संसार जलिरहेको छ, पापले नै आज अन्धकार भइरहेको छ। कोल्ड वार भन्छ होइन, चिसो मान्छे चिसिएका छन्, अन्त्य युद्ध छ, न्यानोपन छैन भन्नु खोजेको होइन। यहाँ आउनु त, आउनुहोस्, अब अगाडि बढौँ। लुका भन्ने पुस्तक यो सुसमाचारको, यो अरू पुस्तकमा छ, अहिले जे छ त्यही मात्रै, अलि सीमित समय भएको कारणले 5:8 तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा पक्रेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकुब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले तिनलाई भन्नुभयो, सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। अघि त्यो के भन्छ, मत्ती पनि त्यसरी पछि लागेको हामी देख्छौँ र उसले पाप स्वीकार गरेको। अब यो व्यक्ति पत्रुस भन्ने व्यक्ति आज तपाईँ हामी जस्तै सामान्य एउटा माछा मछुवा थियो, माछा मार्ने जलारी थियो। यो मान्छेले के पाप गर्यो? हामी ठुल्ठुलो पाप अपराध गर्नेलाई पापी देख्छौँ। अनि भोलि उसले सुधार भयो, उसले के क्षमा माग्यो अथवा क्षमा पायो, उसले त्यहाँ जेलमा पैसा तिर्यो होइन, अनि उसको फैसला भयो र पनि गाउँमा आयो भने उसलाई हामी गाउँ बाहेक गर्छौँ, उसँग हामी छिछि धोरधोर गर्छौँ, ए यो त अस्ति त मान्छे पो मारेको त, फेरि पनि बाँकी नराख्ला है भन्ने गर्छौँ होइन। फेरि पनि खोइ कोन्नी सँगै चाहिँ हिँड्नु हुँदैन, यो दुईजना अरू पनि हुनुपर्छ होइन, अस्ति त ज्यान मारा पो हो त होइन भन्छौँ। अनि अथवा कुनै एउटा काम गर्यो, ठुलो चोरी गर्यो, अनि पछि त्यो ऊ पश्चाताप गर्यो, ऊ फर्क्यो, अनि कुनै दिन फेरि मेरो घरमा आयो अथवा तपाईँको घरमा होइन, यो ढोका सोका चाहिँ लगाऊ अथवा यो आफ्नो जेब चाहिँ अलिकति बन्द गर, अस्ति त अलिक ऊ त चोर पो हो भन्ने कुरा। यो दृष्टिकोण आज हामी सबैमा छ। यो ऊ सुध्रेको हुनसक्छ हैन, पश्चाताप गरेर फर्केका मानिसहरूले असल काम गरेका छन्, मुक्ति पाएका छन् र परमेश्वरको ठुला ठुला सेवकाईका काम गरेका छन्। अनि यो व्यक्ति एउटा माछा मार्ने व्यक्ति मात्रै थियो, तर एउटा यहुदी पनि थियो, तर उसले म पापी मानिस हुँ भन्छ। उसले त त्यो माछा नपारेर, माछा मार्न नपाएर ऊ भोकै घरमा जानु थियो, घरमा आफ्नो गृहिणी गृहस्थी चलाउनु पर्ने थियो होइन, कारोबार गर्नुपर्ने थियो। त्यत्रो माछा मारेपछि यो माछा बेचेर मात्रै म तपाईँको पछि आउँछु भन्नु पर्थ्यो। मैले चाहिँ भन्थेँ होला होइन, यत्रो माछा कुहिन्छ होइन, यहाँ एउटा भोजमा बोलाउँदा पनि त्यसरी भनेको छ नि त, मेरो त गोरु किनेको छु, मेरो त घरमा पाहुना आएको छ, मेरो त श्रीमती भर्खर बिहे गरेको छु, म कहाँ त्यहाँ आउँछु भनेका छन्। तर यहाँ यिनीहरूले चाहिँ भनेका छैनन्। फरक यहाँ हेर्नुहोस् है, भोज पाकिरहेको छ, राजाले भोजमा बोलाए, त्यहाँ गएनन्, बहाना गरे। तर यो मत्ती र पत्रुसले बहाना किन गरेनन् त भन्दाखेरि येशू ख्रीष्टले गरेको कार्य, प्रत्यक्ष काम देखे। यदि मलाई विश्वास गरेन, मेरो कामको लागि विश्वास गर न भन्नुभयो होइन। त्यसै कारणले मैले गरेका काम, उहाँले बोलेको त्यो गहिरो वचन है, अब चाहिँ तिमीले माछा पक्रिनेछौ त्यसरी भन्नुभयो। त्यो त्यसरी स्वीकार गरेको छ। त्यसै कारण हामीमा के पाप छ त? अब हामीले चाहिँ अब संसारमा, अब समाजमा के सुसमाचार सुनाउँछौँ त? त्यो भाइ त राम्रो काम गरिरहेछ, जागिर राम्रै खाएको छ, राम्रो पढाइमा अब्बल छ है, राम्रो अब ऊ त म्यानेजर छ त्यहाँ, अब त्यहाँ ठुलै पोस्टमा छ। अनि कतिले हामी भन्छौँ ला यो भाइले यो सरलाई म कसरी सुसमाचार सुनाउँ है। अस्ति म गाउँमा जाँदाखेरि एउटा प्रिन्सिपल लाई अनि मैले जम्मा थोरै किताब लगेको थिएँ, अनि त माथि पुगिसकेको थिएँ, फेरि फर्केर आएर त्यो किताब उहाँलाई नै म दिन्छु भनेर लगेँ होइन। त माथि पुगिसकेको थिएँ, गाउँमा अब गाडी जहीँ पाए त्यहाँ हुँदैन, अनि माथिबाट फेरि दौडेर आएर अनि त्यो बिर्सेको किताब माथि लगेर अनि फेरि लगेर अनि त्यहाँ मेरो एड्रेसहरू गरेर दिएँ। अनि त्यहाँ निकै गफ पनि भयो होइन। उहाँले त मेरो आफन्त हो अथवा धेरै पढा लेखेको, मभन्दा धेरै पढाए मान्छे, म कसरी भन्नु, फेरि मलाई प्याच्च केही भन्छ कि होइन भन्यौँ भने हामी सुसमाचार हामी गर्न सक्दैनौँ, हामी त्यहीँको त्यहीँ रहन्छौँ होइन। अनि येशूले पनि यो त व्यापारी, ऊ त अब बिजी मान्छे है, अब माछा नपारेर कति निराश भएको होला, रिसाउँछ पो कि होइन, म त कहिले माछा नमारेको मान्छे कहाँ यसरी माछा हान भन्नु होइन, थुप्रो बहाना आउँछ नि त। येशू ख्रीष्टले त्यो बहाना छैन, माछा यता है, अथवा उनीहरू अब जाल बन्द गरिसकेका थियो, सफा गरेर अब बोकेर जाने बेलामा चाहिँ अब यतापट्टि माछा पऱ्यो, अनि त्यो माछा पर्दा पनि है पापी मानिस हो, अनि त्यो पापले चाहिँ उसलाई मार्थ्यो। तर अब तिमी माछाको होइन, अब मान्छेहरूलाई पक्रिनेछौ भनेको चाहिँ सुसमाचार सुनाउने, अब त्यो पापबाट फर्काउने। त्यस्तै अर्को व्यक्ति चाहिँ हामी यहाँ देख्छौँ, अर्को व्यक्ति यहाँ हेरौँ त, अब अझै अगाडि बढ्छौँ। यहाँ तिमोथी 1:15 भन्छ, यहाँ चाहिँ पावलको स्वीकारोक्ति भनेर राखेको छु। अनि पावलले के पाप गरेको थियो त अब होइन? हो, अब म यो दुईजना व्यक्तिहरूको हामी हेर्दा चाहिँ पावलको केही गल्ती थियो त। अब अझ अगाडि बढौँ त, अगाडि बढ्नुहोस् त पदमा। यहाँ यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो है। पापीहरूलाई उद्धार गर्न चाहिँ येशू ख्रीष्ट मात्रै संसारमा आउनुभयो भनेको छ। नेपालमा आउनुभयो, इजरायलमा आउनुभयो, अमेरिकामा आउनुभयो भनेको छैन। कहाँ भनेको छ? संसारमा। संसार कहाँ हो? यो सबै हो, अमेरिका पनि संसारै हो है, त्यो अलग्गै छुट्टै एउटा ग्रह होइन। त्यही म सम्झिन्छु, तिमीहरू इजरायलमा जाऊ भन्नेहरूलाई म सम्झिन्छु है भन्नेहरूलाई। उहाँले त्यो भन्दाखेरि कुन तरिकाले उहाँलाई, कुन तर्कले, लजिकले उनीहरूले त्यो बुझे कि तिमीहरू होइन नेपाली होइनौ भन्ने कुरा है। अहिले इन्डियामा, नेपालमा धेरै क्रिस्चियनलाई सतावट छ, धेरै चर्चहरू तोडफोड गर्ने इन्डियामा, विशेष गरिकन अहिले इन्डियामा एकदमै सतावट बढेको छ र नेपालको तराई भागमा पनि धेरै क्रिस्चियनहरूलाई यो चर्चमै आएर, शनिबारमै आएर, क्रिसमसमै आएर अनि तोडफोड गर्ने, आगो लगाइदिने, बच्चाहरूलाई कुट्ने, यो भएको सबै ज्याथाहरू जिन्सीहरू फुटाउने टुटाउने अहिले धेरै भइरहेको छ। तिमीहरू चाहिँ विदेशी हो, विदेशी धर्म। संसार भन्नाले चाहिँ सबै हो मात्रै। यो यति मेरो जग्गा, उति उसको जग्गा, त्यहाँदेखि अर्को, त्यहाँदेखि भारत, त्यहाँदेखि भुटान, त्यसरी अंशबन्ड भएको हो नि त्यो त, होइन? दाजुभाइको अंशबन्ड हामी गर्छौँ नि, होइन? बाउले अंशबन्ड गरिदिए जस्तै अंशबन्ड हुँदै मात्रै गयो। संसार त त्यही हो, होइन? पाप ख्रिस्ट संसारमा आउनुभएर पापीहरूमा सबैभन्दा मुख्य म हुँ भन्छ। र यो के भन्छ, पावलले पनि त्यो मुख्य यही पाप गर्यो भनेर लेखेको छ नि यहाँ। अझै तर म पढ्छु, तर यसकारण मैले कृपा पाएँ, अझै अगाडि भन्नु त, कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकौँ भन्छ। त्यो उदाहरण चाहिँ अब तपाईँ र म पनि बन्नुपर्छ भन्नु पनि हामी यहाँ सक्छौँ, त्यो भन्नु पनि सक्छौँ। र त्यो अनन्त जीवन भागीदार पहिला हामी बन्नु पर्यो र त्यसको उदाहरण हामी बन्नु पर्यो, होइन? त्यो उदाहरण अनि पावल बन्यो। त्यो पावलले लेखेका कयौँ पुस्तकहरू, 12-13वटा पुस्तकहरू आज हामी दिन दिनको हामी पढ्छौँ है। बाइबलमा गाभिएका नगाभिएका त थुप्रै पुस्तकहरू छन्, तर यहाँ मात्रै राखेका यति पुस्तकहरू छन्। अनि त्यो कृपा उहाँले पाएको कुरा। अनि यहाँ अर्को घरिघरि भन्छ कि पापीहरूमा सबैभन्दा मुख्य म हुँ, किनकि ऊ पहिला यहुदी धर्ममा एकदमै लिप्त थियो, एकदमै पोख्त थियो, एकदमै पढालेखा भएका, एकदमै अब अब्बल व्यक्ति र क्रिस्चियनहरूलाई त सताउने व्यक्ति, होइन? यद्यपि त्यो के भन्छ, कसको मृत्युमा चाहिँ ऊ सहभागी थियो? कसको? स्टिफनकोमा थियो कि थोमसकोमा? स्टिफन चाहिँ क्रुसमा टाङ्दाखेरि, स्टिफनलाई ढुङ्गा हान्दाखेरि ऊ पनि सहभागी थियो भन्ने कुरा छ। तर डाइरेक्ट त्यहाँ ऊ उपस्थित नभए पनि तर त्यो ऊ पनि सहभागी थियो भन्ने, तर त्यो एउटा हो। तर त्यहाँदेखि अरू थुप्रै ऊ चाहिँ त्यो ख्रिस्टको शिक्षा, के भन्छ, यहुदीको शिक्षामा चाहिँ ऊ एकदमै गुरु भनौँ न, होइन, त्यो किसिमको शिक्षक थियो। अनि यति लागि परेको अहिले आजभोलि यो यता मुकुलुङ, यता पाथिभारामा भन्छ नि त, होइन, आज आफ्नो आस्थामा आँच पुर्याउने, आस्थाको लागि सरकारले दमन गर्यो भने अब गृहयुद्ध हुन्छ भन्छ नि। त्यो किसिमको आस्था उसमा थियो कि आफ्नो यहुदीको लागि चाहिँ एकदम अब यहुदीको जो अगेन्स्टमा आउँछ, त्यो जो त्यसको विरुद्धमा आउँछ तिनीहरूलाई त म खत्तमै गर्छु, घिस्याइ घिस्याइकन तिनीहरूलाई मार्ने अथवा सजाय दिने व्यक्ति थियो। अनि उसले भन्छ म त पापी रहेछु, होइन, म पापी रहेछु। त्यो स्वीकारोक्ति त्यहाँ हामी देख्छौँ। त्यसै कारणले आज यदि हामी के कुरामा चाहिँ एकदमै कट्टर छौँ, क्रिस्चियन भन्दैमा एकदमै कट्टर, फल्ना क्रिस्चियन त साह्रै कट्टर छ हौ, हामी गाउँमा गयौँ भने पनि भन्छन्, होइन, तिमीहरू चाहिँ कस्तो अलिक स्वतन्त्र हौ भन्छ। अहिले चर्च पनि त्यस्तै शिक्षा पनि ल्याएका छन्, स्वतन्त्र मण्डली अरे, अनि स्वतन्त्र शिक्षा अरे, अनि खुल्ला शिक्षा अरे, होइन, लिबरल टिचिङ भन्छ, लिबरल चर्चहरू भन्छन्, होइन, अनि त्यो किसिमको। तर हामी छौँ कहाँनिर, होइन, है, छौँ कहाँनिर, बुझाउँछौँ र बुझेका छौँ कसरी? हामी आफ्नो पापलाई चाहिँ देख्छौँ देख्दैनौँ, र नजिकका साथीहरूलाई त्यो पाप देखाउने क्षमता, त्यो पाप देखाउने त्यो खुबी हामीमा, त्यो संयमता, त पापी होस् भनेर त हामी भन्नु सक्दैनौँ। यहाँ पनि यहाँ भनेको छैन, होइन, पावललाई पनि त पापी होस्, तँ त स्टिफनलाई मारिस्, तैँले त्यहाँ सहभागी थिइस् भनेको छैन, होइन। अनि मत्तीलाई, पत्रुसलाई, पत्रुसलाई भनेको थियो, ल भन्नु त यहाँ, ल कति म मात्रै बोल्नु भनेको थियो। यहाँ अघि लुकामा पढेँ नि, पत्रुसलाई त पापी होस् भनेको थियो। कोही कोही बोल्नु भएन, निदाउनु भयो क्या भनेको थियो। येशू ख्रिस्टले त्यहाँ माछा मार मात्रै भनेको हो नि होइन, तिमीहरू त अर्कै धर्मको, तिमी पापी हौ भनेको थियो। खै सुनेन, मेरो कान अलिक अलिक बुढो बुढो भइयो क्या थिएन होइन। तर हामी कति छौँ त्यस्ता है, तँ त अस्ति चोर्टिस भन्ने खालको होइन, अनि तिमीहरूको चर्चमा त जानै मन लाग्दैन भन्छ, किन भनेको शैतान भन्छ भन्छ होइन। खालि शैतान भनेर केही छैन, तँ शैतान, त्यो शैतान त त्यही पत्रुसलाई भनेको थियो होइन। तर पछि प्रभुको पछि लागिसकेको पछि है, त्यो चाहिँ त्यतिखेर पनि भनेको छैन। फेरि पछि सेवाकाई सुरु भएपछि पत्रुसलाई तँ शैतान भनेको थियो, तर अन्य जातिलाई चाहिँ शैतान पनि भनेको छैन। त्यसै कारणले हामी कहाँ छौँ? त्यसै कारणले सुसमाचार, सुसमाचार के सुसमाचार? आफै जानेको छैन, आफै बाँचेको छैन है, आफै म पापी हुँ भनेको छैन होइन, आफै म पापी हुँ भने स्वीकार गरेको छैन प्रभुको अगाडि, चर्चको अगाडि, मण्डलीको अगाडि अथवा प्रभुको अगाडि होइन, उसको आत्मालाई स्वीकारोक्ति छैन। अनि अर्कालाई चाहिँ त्यो स्वयं त पापी होस् भन्दै हिँडेको छ। एउटाले देख्दा तिनवटाले आफूलाई देखाउँछ अरे, एउटा औँलाले परमेश्वरलाई देखाउँछ। एउटा पास्टरले भन्नुहुन्थ्यो यसरी, त पापी होस् भन्दा एउटाले मात्रै उसलाई देखायो, तिनवटा औँलाले तपाईँले देखाएको छ, एउटाले परमेश्वरलाई देखाएको छ। त्यसै कारणले हामी कसलाई देखाउँछौँ है? तिनवटा औँलाले त तपाईँ र आफैलाई मलाई देखाएको छ है। अनि यहाँ अब रोगीको कुरामा त्यहाँ तलतिर हेऱ्यौँ भने चाहिँ मत्तीको 4 सुरुकै मत्तीको अध्यायको सुरुहरूमै उहाँको कृति सिरियाभरि भिज्यो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षघात भएका सबै मानिसहरू उहाँ कहाँ ल्याए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। अब अलिक शरीरको कुरामा, अनि शरीरको रोगहरू पनि उहाँले निको पार्नुहुन्थ्यो, नपारेको होइन। विभिन्न रोगहरू, कुष्ठ रोगहरू, तर सबै उहाँको पछि लागेनन् होइन। उहाँले 10जना कुष्ठरोगीलाई निको पार्नुभयो, तर एकजना मात्रै पछि लाग्यो भनेछ नि, अरू 9जना खै भनेछ नि होइन। अब त्यस्तै रोगले ग्रसित मान्छेहरूको छेउमा जानु कति पीडा हुन्छ। म त रोग छैन अनि त्यो हामीमा त्यो महसुस हुँदैन, तर त्यो महसुस गरेका मानिसहरूमा हामी गयौँ भने देख्छौँ कति गाह्रो छ, कति पीडा छ, कति खर्च छ, कति समय छ, कति विभिन्न तनावहरू हुन्छन् रोग बिमार भयो भने है। अनि त्यो कुराहरूले पनि अन्तिममा मृत्युमै पुर्याउँछ। अझै अझै लाउँ त। अब यहाँ एकछिन मेरो जीवनमा पनि पहिलोपल्ट सुनेको वचन चाहिँ मत्ती।